चुपचाप कोही पो गफ गर्नुहुन्न रहेछ त। 20 जनाले 15 जना। काकी हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ। खुत्रुकै भयो, म पनि लप्राकै भयो भिजेर, अनि दाजुहरू पनि लप्राकै। यतिजनाले 15-16 जनालाई, 17-18 जना नै हो। ल, मेलोबाट निस्किसकेको छु। तेरा। ल, खाऊ केटा हो। अब म घाँस काट्छु अलिक भरे भरे। अहिले चाहिँ तल एकछिन दाइलाई यसो जानुपर्ने छ। घाम टिलिक्कै लाग्यो। तुपा, ओ तुपा, के गर्नु त? के हेर्नु?
पैसा अस्ति हालेको 400 सकियो भनौँ, असोसेलेर फेरि। ल, अस्तिको दिन गएर 400 हालेको।
फेरि लाउनु भएको?
अब लगाएको छैन यो, यस्तो।
त्यो पैसा लगाएपछि डाटा किन्नुपर्छ नि त नि।
डाटा।
मैले टिकटक बनाउला, पहिले दुई होला नि, म नाचिदिन्छु टिकटक।
हस्। आइया। ल, आज नौरानले बिताइहाल्यो नि मलाई त। ल, दाजुको बिउ चाहिँ फेरि आज धेरै ठुलो भयो भनेर कम्प्लेन आउँदैछ, हुर्केर। यति नै। कुन गरामा जाने घरदेखि? लगाइदेऊ त अलिक। ल, आज चाहिँ जेठा दाइको कोदो रोप्ने दिन। म चाहिँ न्वारानले गर्दा अलिक अलमल भएर बिहानदेखि आउनु पाइएन। न्वारानबाट आएर गोरुलाई घाँसपात गरेर आइयो। आए। अनि यहाँ चाहिँ बिउ रोप्नेलाई नपुगेर चार पाँचजना रोप्ने, ए, बिउ फुल्ने। अनि अरू चाहिँ रोप्नु हुँदैछ। यस्तो छ ल, मौसम एकदम ठिक छ, पानी परेन नत्र अहिले म कहाँ हिँडेको आइस? हँ? अनि अब यो असार साउनमा चाहिँ एक एकछिनमा पानी पर्छ। अनि पानी परेपछि एकदमसँगले अप्ठ्यारो हुन्छ, भिजिन्छ, मेलो जाँदैन। तर आज एकदम दिन सफा भएको छ, त्यस्तो छ। ल। बिउ त हुर्केछ है भाउजू। यहाँ माथि नै राख्नु। कुनमा? यहीँ होस्। हजुर। अहिले 2:30। ल। हजुर। ल। तीन भाइले एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, 10जना, 11जना रोप्ने मान्छेहरू। ल, यसरी डङ्काडङ कोदो रोपाइ हुँदैछ। ल, म बिउ उखेल्छु दाजु। उखेलेको अलिअलि। हस्।
एकछिन अब खन्नु गरिदिनु, फेरि हामीहरू पल्लो छेउमा। एकछिन।
तिन भाइले भ्याएन? मेलो थुप्रो छ त।
कोदालो उ त्यहाँ उमा छ। एकछिन सघाउनु हो भने यताबाट निक्लिन्न नि।
हस्। हस्। ल, यसरी चाहिँ नि आज कोदो चाहिँ धमाधम रोप्ने कार्यक्रम हुँदैछ। यस्तो छ। कोदालो कहाँ छ अरे भाउजू? ल, अब चाहिँ एकछिन खन्नु सघाउनु पर्ने भयो। मेलो अलिक पुऱ्याउनु गाह्रो भएछ। 11 जनालाई तिन भाइले खन्नु हुँदै रहेछ। आइया, कहाँ कोदालो छ भन्नै हुँदैन थियो। कोदो रोपिसक्यो? ओइ जम्पी, के छ तेरो हालखबर, हँ? ठिक छस्? नउफ्री बस। रोप्नु लिएको थियो? ए, कहाँबाट? ए, ल, अब म चाहिँ एकछिन खन्नुपर्ने हो। कहाँ छ? होस्, म यसैले खन्छु। आइया। बिउ पुऱ्याउनुहुन्छ होला। यहाँ छ अन्त पुगेन भने म कुदिहाल्छु। ए, यत्रो भएछ। ए, बिउ यता पनि रहेछ त थुप्रो। आत्तिन्छ बुढो मान्छे। बिउै बिउ रहेछ त। खन्ने चाहिँ अलिक गाह्रो भयो के र दाजुहरूलाई। अब म चाहिँ एकछिन खन्नुपर्ने हुन्छ। आइया। ल, अब यो ड्याङ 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 खन्नुपर्ने हुन्छ। यो चाहिँ हो, खन्नु थालेँ ल। यसरी खन्नुपर्ने हुन्छ अनि कोदो रोप्नुपर्ने हुन्छ। ल, 1, 2, 3, स्माइल। ल। ल, हस्। हजुर। ल। हाम्रो जेठो दाजु आजको वरिष्ठ खन्नेमा। कहाँदेखि रोप्नुभएको आज? तल्लोदेखि हो? तिन गरा? ल, ठिक छ। यसरी कोदो रोप्नु पर्छ। आइया। ल, टुङ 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 टुङ। चारीमा चाहिँ रोप्नु हुँदैछ। भाउजू, बुहारी, काकी, छोरी, को को हुनुहुन्छ? कोको पनि हुनुहुन्छ? ए, कोको। ल, यसरी चाहिँ कोदो रोप्नुपर्ने हुन्छ। चुपचाप कोही पो गफ गर्नुहुन्न रहेछ त। बिस्तारै गफ गर्नुहुँदो रहेछ त। सब धुमधुम्ती। ल। ल। आइ, आइ। ल। यस्तरी चाहिँ नि कोदो रोपाइ हुँदैछ। छोरोले बिउ ओसारेको ओसारेको छ यहाँ आयुषले। खै। अनि यहाँ दाइ आइसक्नु भएको छ साथी दिन खन्नुलाई। यस्तो चिसो छ कि हाम्रोतिर, तर पनि काम गरेपछि पसिना चाहिँ तुरुरु झरिसकेको छ। अनि मैले चाहिँ यति खनिसकेको छु, दाजुले पनि त्यति खनिसक्नु भयो। लु, अब हाम्रो काम तीव्र रूपमा जानेवाला छ। मजाले खन्नुभएछ, म त तिनजनाले 15 जना। जिन्दाबाद, जिन्दाबाद है ल।
मकैबारीभित्र।
ल। बुढो मान्छे 50 वर्ष पुगिसक्नु भयो होइन?
पुग्नु लाग्यो।
पुग्नु आँट्नुभयो। यसरी काम गरिन्छ गाउँघरमा। ल। ल। यस्तरी कोदो रोपाइ हुँदैछ हाम्रो जेठा दाइको।
नौरानीले गरेन काम भन्यो। पातलो झार छ, झार फ्याल्दै।
ल, यसरी कोदो रोपिन्छ हाम्रोतिर चाहिँ, ड्याम कि ड्याम। अब हाम्रो गफ सुन्दै यस्तो छ। ल, आज रोपाहरूले हैरान बनाउनु भयो। बाफ्रे, मारे मार्गेले खुत्रुकै पार्नुभयो ल आज त। हट्टेरिका। ल। मारिहाल्यो नि।
ल है त, हामी चाहिँ कोदो रोप्दैछौँ। यस्तो हुन्छ गाउँघरमा चाहिँ, अब कोदो रोप्नुपर्छ। सर्ल्याम्मै भिजियो पसिनाले। यहाँ हुनुहुन्छ दाजुभाइ, दाजुहरू खन्नुहुँदैछ। ल, गुटुङटुङ पारेर चारीमा रोपेर आगो चाहिँ वासिम बनाएर टक्क लाएर अनि जाँदै। ल, यति छ आजको मेलो। 6 बजिसकेको छ। दाजुको कोदो आज खत्रै रोप्यो। यस्तो छ है त। अनि यता हुनुहुन्छ कोकु हुनुहुन्छ, काकी हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। ल, यस्तो छ। ल, डङ कि डङ कोदो रोपाइ भइरहेछ। ल है, ल, साउनमा चाहिँ हामी कोदो रोप्नु धमाधम यस्तो गर्नुपर्ने हुन्छ। ल ल ल, बाउसीहरू चाहिँ खुत्रुकै भयो, म पनि लप्राएकै भयो भिजेर, अनि दाजुहरू पनि लप्राएकै। यतिजनाले 15-16 जनालाई, 17-18 जना नै होला। अनि
हामी फर्काइदिएन।
ल, आया, ल, यस्तो चाहिँ आज कोदो रोपाइ भयो। ल ल ल, मेलोबाट निस्किसकेको छौँ। के छ हालखबर? मासु भात कतिको भेटिँदैछ? मासु बिना भात नखाने तँलाई, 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 तँलाई मासु बिना भात नखाने, तँलाई, तँलाई, तँलाई मासु बिना भात नखाने। जम्पी कम। आमामा मोटाएर हेर, आमामा आमामामामा, जम्पी त मोटाएर हेर त, मासु भात खाँदै। तँलाई, तँलाई, तँलाई।
दुईजनालाई के खन्ने रहेछ?
आज 5 जनालाई खन्नु भएछ अनि। नातिनी आउनुभयो।
किन खबर आएको?
कोकु लिनु। ल ल, बाई बाई कोकु, फेरि भेटौँ है। ल ल
हेर्नु पर्दैन त कि नि।
लु दाजु, गुड नाइट, बाई बाई दाजु। 14 गते माथि 15 गते हो मेरो। आउनु हुने? आउनु नि त लु। हजुर, 15 गते आउनु नि त लु। ल आउनु ल, पर्मै हो, ल आउनु लु। हजुर, मेरो तपाईँकोमा जे काम पर्छ, रोप्नु पनि तयार, म खन्नु पनि तयार। यहाँ यत्रो पसिना आइन्जेल खने अनि सक्छु नि म। 14 गते ल।